Welcome to Bull House Investment everyone. र हिजोको हामीले मार्केट हेर्छौँ भने हिजो मार्केट लगभग 5 अङ्कले घटेको थियो है। अलमोस्ट अब डेली टाइम फ्रेममा हामीले इन्ट्राडे करेक्सन और इन्ट्राडे फ्लक्चुएसन्सहरू हेर्छौँ भने त एकदमै ठुलो थियो हिजो पनि। अलमोस्ट हिजो मार्केटले कति पोइन्ट्सले चाहिँ फ्लक्चुएट गर्यो भन्नुहुन्छ भने 2.36%ले फ्लक्चुएट गरेको छ। 65 पोइन्ट्स चान्चुनको चाहिँ फ्लक्चुएसन देख्यौँ हामीले हिजोको दिनभरिमा है त। र हिजोको पनि भोल्युम एकदमै नै ठुलो आएको छ है, 21.7 अरबको भोल्युम आएको छ। र मार्केटको बारेमा के कस्तो सेन्टिमेन्ट प्ले भइराखेको छ भन्ने कुराहरू त हामीले एभ्री टाइम फ्रेममा हिजोको भिडियोमै डिस्कस गरेका छौँ होइन। र अब सर्टेन लेभलमा प्रफिट भइसकेको छ, एकदमै अल टाइम हाई ब्रेक गरेर पनि एउटा अलिकति सेलिङ प्रेसर्स देखिएको छ भने त्यस्ता स्टकहरूमा हजुरहरूले इन्स्ट्यान्ट प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ अनि रिट्रेस भएर तल आएको बेला फेरि पनि हजुरहरूले बाइङ हेर्न सक्नुहुन्छ होइन, अल टाइम हाई नै ब्रेक गरेर गइसकेका स्टकहरूमा। अरू स्टकहरूमा यो 2660को लेभल जुन छ यो लेभललाई ब्रेकडाउन दिएर पनि एउटा गुड रिट्रेसमेन्टहरू आउँदैन, माथि जाँदा पनि यो हायर हाई बनाउन सक्दैन, यहाँनिर लोवर हाईहरूको फर्मेसन दिन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले बेच्न सक्नुहुन्छ। र फर्दर मोर नेक्स्ट बाईको लागि हामीले चाहन्छौँ फर्स्ट बाइङ अपर्च्युनिटी भनेर 2540तिरको जोनलाई चाहिँ हेर्न सकिन्छ है त। र कस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि सेल गर्नु पर्दैन, यदि हजुरहरूसँग अलिअलि क्यास बाँकी छ, एउटा ओभरअल सेन्टिमेन्ट ठिकै देखिन्जेल चाहिँ यो लेभल ब्रेकडाउन नहुन्जेलसम्म हजुरहरूले बेच्नु पर्दैन। र अझै इन्स्ट्यान्ट अझै छिटो हेर्ने हो भने चाहिँ यो टाइम फ्रेमलाई ब्रेकडाउन नदिउन्जेलसम्म चाहिँ हजुरहरूले अहिलेको अवस्थामा ठिकै पोजिसन देखिन्छ मार्केटमा, त्यति आत्तिनु पर्ने अवस्था देखिँदैन है त। र अपकमिङ डेजमा अब सन्डे मन्डे होइन मार्केटले चाहिँ 2800 आसपासको लेभललाई चाहिँ ब्रेक गरेर कन्सट्यान्टली मोमेन्टमहरू माथिकै दिन्छ, भोल्युमहरू एकदमै राम्रो आउँछ भने नेक्स्ट टार्गेट हामीले 2920को लागि सेट गर्न सकिन्छ। सो हामी बोथ प्रिपेरेसन गर्नुपर्छ होइन, बोथ सिचुएसनको लागि रेडी भएर बस्नुपर्ने अवस्था देखिएको छ। सो आफ्नो हिसाबले क्यास म्यानेज पनि गर्ने एज अ ट्रेडर होइन। अब एज अ इन्भेस्टर त इन्भेस्टरहरूलाई त्यति मतलब हुँदैन, एउटा सर्टेन लेभलको फ्लक्चुएसन, एउटा टार्गेट सेट भइसकेपछि आफ्नो स्ट्राटेजीमा स्टिक भएर बस्ने हो होइन। अलिकति इमोसनल हाम्रो क्यापेसिटी जुन हुन्छ त्यसलाई चाहिँ अलिकति फ्लक्चुएट मार्केट भइराखेको बेला पनि स्ट्रङ बनाएर अगाडि बढ्नुपर्छ। र एज अ ट्रेडर चाहिँ क्यास म्यानेज गर्ने, एउटा डिप आउँछ फेरि अपर्च्युनिटी लिने, फेरि माथि जान्छ फेरि त्यसलाई ग्र्याब गर्ने, त्यसरी नै हो क्यापिटलको इन्क्रिमेन्ट हुने। तर त्यसको लागि एक्टिभ ट्रेड हुनुपर्छ, क्विक ट्रेडर हुनुपर्छ, अलिकति नलेज पनि चाहियो त्यो कुराको होइन। क्यापिटल गेन ट्रेडबाटै बेसी हुन सक्छ जब तपाईँले चाहिँ क्विक क्विक ट्रेडहरू लिन सक्नुहुन्छ, डिसिजनहरू पर्फेक्टली बनाउन सक्नुहुन्छ होइन। एज अ इन्भेस्टर भनेको उनीहरूको बल्क मनी हुन्छ एकदमै ठुलो। फर इक्जाम्पल तपाईँले 1 करोड रुपियाँ लिएर ट्रेड गरिरहनु भएको छ भने त्यही हिसाबको हुन्छ। एज अ इन्भेस्टर कसैले 10-20 करोड लगानी गरिराखेको छ भने उसको बुलमा जाँदा त्यही डबल हुने हो, त्यसरी त्यो ठुलो देखिने हो क्यास होइन। सो जस्ट ट्रेड गरेर, एक्टिभ ट्रेड गरेर कसैले कमाउन सक्छ भने उसको क्यापिटल अभियस हो, पर्सेन्टेज वाइज हेर्ने भए पनि धेरै नै इन्क्रिज हुन्छ। सो इन्भेस्टरको नहुने होइन, जस नेपालको अब सेन्टिमेन्टल मार्केट छ, एकदमै सेन्टिमेन्टमा बग्ने खाले मार्केट छ। सो त्यो सेन्टिमेन्टहरू ट्र्याक गरेर हजुरहरू अगाडि बढ्नु होला है त। ल आजको भिडियोमा अब हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छन् हामी त्यही स्टक क्वेरिजहरू हेर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टामा नाम। सो रेगुलरली अपडेट्सहरू मजाले हामीले टेक्निकल थिङहरू, मार्केटमा के भइराखेको छ, चेन्जेसहरू सबै नै अपडेट गर्छौँ। सो हजुरहरूले फलो गर्नु भएको छैन भने हजुरहरू सबैजनाले फलो गर्न सक्नुहुन्छ है त। ल टप कमेन्ट्सबाट हामी स्टार्ट गरौँ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू पेड ग्रुपको यहाँनिर मेन्सन गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। र हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। सो हजुरहरूले कन्ट्याक्ट गर्नु होला होइन। र फ्राइडे स्याटरडे अलिकति लेट रिप्लाईहरू आउन सक्छ, जस्ट बेलुकासम्ममा रिप्लाईहरू आइसक्छ, अफिसहरू बिदा हुन्छ आज, त्यही भएर हो होइन। जस्ट तपाईँहरूको मार्केट ओपनभन्दा अगाडि एन्सर रिप्लाईहरू आइसकेको हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल हामी फर्स्ट कमेन्टबाट सुरु गरौँ। हजुरलाई धन्यवाद छ, इच सेक्टरबाट दुई दुईवटा नबढेको स्टकलाई हेरिदिनु हुन हार्दिक अनुरोध छ लङ टर्मको लागि भन्नुभएको छ। अब इच एन्ड एभ्री सेक्टरको राख्दाखेरि तपाईँले स्टक म्यानेज गर्न एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई है। 3 to 4 stock राख्दाखेरि राम्रो प्रफिट पार्किङको लागि और एज अ इन्भेस्टर होइन। अब जस्तै कमर्सियल ब्याङ्क हेर्दै हुनुहुन्छ भने अब माथिल्लो रेन्जमा जाने हो भने स्ट्यान्डर्ड चार्टर्ड, इबिएल हेर्नुहोस्, अलिकति मिडल रेन्ज आउने हो भने एडिबिएल, सानिमा टाइपको स्टकहरू हेर्नुहोस्, अलिक तल जाने हो भने प्रभु भयो होइन, एनआइएमबी, केबिएल यस्तै यस्तै स्टकहरू भइहाल्यो होइन। तिनवटा रेन्ज छ कमर्सियल ब्याङ्कमा पनि।
अब फाइनेन्स सेक्टरमा एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ भने जियुएफएल हेर्नुहोस्, आइसिएफसी हेर्नुहोस्, एसआइएफसी हेर्नुहोस् होइन, यस्तो काइन्ड अफ स्टकहरू हेर्दा भयो। यो सबै स्टक उठाएर चाहिँ काम छैन है, मैले चाहिँ त्यो भनिराखेको छु धेरैजनालाई। मैले भन्ने कुरा पनि यही हो, म्याक्सिमममा 3 to 4 stock लिनु, आफूलाई मन परेको स्टकहरू उठाउनु भन्छु म। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने अब एज अ इन्भेस्टर हेर्ने भनेको एचआइडिसिएल, निफ्रा, सिआइटी काइन्ड अफ स्टकहरू हेर्दा भयो। एज अ इन्भेस्टर डिभिडेन्डले पनि पे गर्छ पछि भन्ने पाराले हेर्ने हो भने। होटल एन्ड टुरिज्म हेर्दै हुनुहुन्छ भने ओएचएल, टिआरएच होइन, एसएचएल यस्तै काइन्ड अफ स्टकहरू हेर्दा पनि ठिकै नै छ। अनि म्यानुफ्याक्चरिङतिर जानुहुन्छ भने अब ओभरअलमा हेर्ने भनेको अलिकति डिभिडेन्ड पनि पे गर्ने हिसाबले बिएनटी पनि ठिकै भयो होइन, एचडिएल पनि नर्मल्ली ठिकै नै छ। यस्तै यस्तै स्टकहरू हेर्दा भयो। एज अ ट्रेडर सेभेन कम्पनीहरूमा हजुरले मजाले हेर्न सक्नुहुन्छ। अदर सेक्टरमा जाने हो भने एचआरएल भयो, एनआरआइसी भयो, एनटिसी भयो, यस्ता सेक्टरहरू हेर्दाखेरि राम्रो होइन। मैले कतिपय मिस आउट पनि गरिरहेको हुन सक्छु है, मलाई अब जे जे दिमागमा आइरहेको छ मैले त्यही भनिदिरहेको छु। त्यसपछि हाम्रो कुन सेक्टर बाँकी हुन्छ भन्दा हाइड्रो पावर सेक्टर बाँकी हुन्छ होइन। हाइड्रो पावर सेक्टरमा जानुहुन्छ भने अब अलिकति लो क्यापतिर एनएसडिएल, युएमआरएचहरू ठिकै हुन्छ। अलिकति माथि जाने हो भने चिलिमे हेर्नुहोस्, एसएचपिसी हेर्नुहोस् होइन, साहस ऊर्जा पनि ठिकै छ। यस्तै यस्तै कम्पनी हेर्दाखेरि बेटर। ट्रेडिङ सेक्टरमा अब बिबिसी र एसटिसी दुइटै हेर्न सकिहालियो होइन। अनि अर्को भनेको हाम्रो कुन सेक्टर हुन्छ, नन लाइफ इन्सुरेन्सको सेक्टर छ। नन लाइफ इन्सुरेन्सको सेक्टर हेर्दै हुनुहुन्छ भने अब एनआइसिएल ठिकै छ, एनआइएल पनि ठिकै नै छ होइन। त्यस्ता त्यस्ता स्टकहरूमा आँखा लाउन पनि सकियो। अब एज अ होल फन्डामेन्टली हेरेर ट्रेड लिनुहुन्छ भने। लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने अब एसआरएलआई भयो, आइएलआई भयो होइन, एसएनएलआई भयो, यस्ता स्टकहरूमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। ओभरअल पर्फर्मेन्सहरू ठिकै नै देखिन्छ यस्ता स्टकहरूको। डेभलपमेन्ट ब्याङ्कमा के छ, डेभलपमेन्ट ब्याङ्कको पनि ओभरअल स्थितिहरू ठिकै नै छ। डेभलपमेन्ट ब्याङ्क कसैले इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ अलिकति लङ टर्म भने एसएडिबिएल पनि ठिकै नै छ फन्डामेन्टल होइन। अर्को भनेको इडिबिएल भयो, त्यसपछि भनेको हाम्रो जेबिबिएल, एलबिबिएल यस्तै काइन्ड अफ स्टकहरू हेर्दा पनि ठिकै नै हुन्छ है, फन्डामेन्टल एभरेज भएका राम्रै खालका स्टकहरू। र अब माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने अलिकति मिड क्यापबाट एनएमएफबिएस ठिकै छ, ग्रामीण पनि ठिकै हो, अलिकति एनपिएल मेन्टेन गर्नुपर्ने छ होइन। अलिकति माथिल्लो रेन्ज जानुहुन्छ भने नेस्टो हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यसको पनि फन्डामेन्टल एकदमै नै बेटरहरू छ। अलिकति लार्ज क्यापबाट तल भएको स्टक हेर्नुहुन्छ भने एसकेबिबिएल भयो, सानिमा भयो, त्यस्ता सरी के अरे हाम्रो सिबिबिएल भयो, एसकेबिबिएल भयो, त्यस्ता स्टक हेर्दाखेरि बेटर है त। अब म्युचुअल फन्डहरूमा जाने हो भने एनआइसिएसएफ राम्रो डिभिडेन्टहरू आइराखेको थियो, हजुरहरूले हेरि नै हाल्नुभयो होला होइन। अर्को भनेको एसएइएफको पनि ठिकै छ पर्फर्मेन्स जस्तो लाग्छ मलाई, त्यसलाई पनि ट्र्याक गर्नु होला। अर्को एनएमबी 50को पनि ठिकै नै छ होइन। अब अनि कर्पोरेट डिभेन्चरहरूतिर जानुहुन्छ भने इबिएल D86लाई ट्र्याक गर्न सक्नुहुन्छ। अर्को भनेको लगभग आइसिएफसी D83 भन्ने छ, त्यसलाई पनि ट्र्याक गर्न सक्नुहुन्छ। सो लगभग यिनीहरू नै हो होइन अलमोस्ट। तर सबै सेक्टरबाट स्टक उठाएर चाहिँ मलाई त्यति ठुलो तपाईँले गेन होइन। अब कि त एकदमै बल्क मनीमा ट्रेड गर्नुहुन्छ होइन, जस्ट 10 CR प्लसको अमाउन्टहरू छ भने चाहिँ एभ्री सेक्टरमा त्यसरी स्प्लिट गरेर चल्न सक्नुभयो होइन। बिलो 1 करोडको लगानीहरू छ त्यसरी चल्नुहुन्छ भने चाहिँ त्यति ठुलो नाफाहरू हुँदैन। अब 10-15 करोडको लगानी छ भने चाहिँ इच एन्ड एभ्री सेक्टरको टप टप स्टकहरू टाइपको अलिकति फ्लक्चुएसन पछि अब तल रिट्रेस आइराखेको बेला त्यसरी एकुमुलेट गर्दा हुन्छ है। आफ्नो क्यापिटल कति छ त्यसलाई हेरेर हजुरहरूले चाहिँ बाइङ या लङ टर्मको लागि त्यसरी राख्दाखेरि चाहिँ बेटर है त। सबै सेक्टरबाट दुई दुईवटा उठाउँदाखेरि त्यति ठुलो प्रफिटहरू हजुरले जेनेरेट गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। Thank you so much sir भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome. SHPC र एसएमजेसीको अबको टार्गेटहरू र रेसिस्टेन्स लेभल हेरिदिनु भन्नुभएको छ। ल ठिक छ, हामी हेरौँ है त। एसएचपिसीमा के छ, हिजो राम्रो गेन देखाएको थियो, 9.96 पर्सेन्टेजको rise with very good volume, लगभग 8,70,000 किताको कारोबार भएको छ। अब नेक्स्ट सपोर्ट भनेको त यही रिजन हुन्छ 800 सरी 480को, र सेकेन्ड टार्गेट भनेको अहिलेको लागि तपाईँको लागि 530 to 40को रिजन हजुरले एसएचपिसीमा सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ स्टकको। अर्को हामीलाई कुन भन्नुभएको छ भन्दा एसएमजेसी। ल एसएमजेसीको पनि फन्डामेन्टल ठिकै नै छ होइन। एसएचपिसीको कम्पेरिजनमा अलिकति लो क्याप स्टक भनौँ समहाउ। र अहिलेको अवस्था हेर्नुहुन्छ भने राम्रै कन्डिसन छ ओभरअलमा, जुन यो ट्रेन्डलाई रिजेक्ट गरिराखेको थियो अहिले ट्रेन्डमा अलिकति रेसिस्टेन्ट फेस गरेर अप्पर मोमेन्टमै क्यारी गरेको छ। नेक्स्ट टार्गेट 530 to 40को देखिन्छ अहिलेको लागि है त। Thank you bro भन्नुभएको छ, you're welcome. एमएनबिबिएल र शिवमको बारेमा भएकोमा भन्नुभएको छ, मैले बुझिनँ है।
एमएनबिबिएलमा के छ हेरौँ है त। ल, एमएनबिबिएलले आफ्नो रेसिस्टेन्स ब्रेक गरेको छ। अब नेक्स्ट रेसिस्टेन्सतिर यसको सप्लाई जोन भनेको 460 आसपासमा छ। हजुरले नयाँ बाईको लागि हेर्दै हुनुहुन्छ भने 400 आसपास आउँदा you can start accumulation है त। अर्को शिवम सिमेन्ट भन्नुभएको छ। शिवम सिमेन्टको अब हिजोको भोल्युम इम्प्रेसिभै हो, एउटा रेसिस्टेन्स ब्रेक गरेको छ, टार्गेट लेभल हिट गरेर अहिले माथि सस्टेन हुन सक्छ कि सक्दैन हेर्नु होला। टेस्ट गर्दा 625तिर आएर एउटा रिजेक्सनहरू देखियो भने बाई गर्नु, होइन भने बाईको लागि 590तिर हजुरले वेट गर्न सक्नुहुन्छ। र यही रिजनबाट एउटा रिभर्सल क्यान्डल स्टिकहरू फर्मेसन हुन्छ, 680लाई ब्रेक गर्छ भने चाहिँ तपाईँले चाहिँ 760को टार्गेट राखेर मजाले बाइङ अपर्च्युनिटी मानेर लिन सक्नुहुन्छ शिवम सिमेन्ट्समा है त। NRN buy and sell target thank you भन्नुभएको छ। एनआरएनमा के छ हेरौँ है त। ल, एनआरएनको पोजिसन हेर्नुहुन्छ भने स्टिल पनि ठिकै नै छ है, एउटा अल टाइम हाईको लेभल ब्रेक गरिराखेको छ, सस्टेन ठिकै नै देखिएको छ। अब दुईटा तरिका हुन्छ है यसमा। अब तपाईँले कि त यो क्यान्डल स्टिकहरू छ नि यहाँ 965, यसलाई स्टपलस राखेर 1200को टार्गेटमा हिँड्न सक्नुहुन्छ, होइन भने चाहिँ अब ट्रेडरको लागि त्यति उपयुक्त हुँदैन विथआउट स्टपलस है त। Thank you bro भन्नुभएको छ, उहाँको कमेन्ट भर्खरै हामीले हेरि नै हाल्यौँ होइन। Kutheli Bukhari hydro power limited long term fundamental analysis भन्नुभएको छ। अब फन्डामेन्टल ठिकै छ यो स्टकको, नराम्रो छैन, एकदमै नै लो क्याप छ, एकदमै नै सानो स्टक छ है। जस्तै अब यहाँ हेर्नुहुन्छ भने केबिएसएचको त एकदमै कम्ती छ नि त, सेयर्सहरू एकदमै नै कम छ। अहिले जम्मा पब्लिक सेयर्समा 1.22 लाख युनिट मात्रै छ भनेको एकदमै कम युनिट छ। सबै promoter, local, each and everything सबै नै यसको मार्केटमा आउँदा पनि जम्मा 12 लाख किता जति मात्रै हुन्छ भनेपछि यो एकदमै लो क्याप स्टक छ, त्यही माथि फन्डामेन्टल पनि ठिक स्टक छ होइन। अब यसको टार्गेट भन्ने कुराहरू एकदमै कम सप्लाई भएको हो, प्लेयर मोमेन्टमहरू राम्ररी देखिने हो भने यसलाई जति पनि लेभलमा लान सक्ने खालको स्टक हो। सो यो स्टकमा चाहिँ हजुरहरूले अब एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने नेक्स्ट टार्गेट 2000को सेट गर्न सकिन्छ है त। सो यो स्टक चाहिँ जति पनि पुस गर्न सकिने खालको विथ भेरी लिमिटेड मनी है। एसएफसिएल र वरुणको डिटेलमा भनिदिनुहोस् न सर, thank you भन्नुभएको छ। समृद्धि फाइनेन्समा के छ हेरौँ है त। ल, समृद्धि फाइनेन्सको अहिलेको ओभरअल हजुरले सेटअप हेर्नुहुन्छ भने चाहिँ एकदमै अब होइन बुलिस मोमेन्टम एउटा जुन आफ्नो अल टाइम हाई छ त्यसलाई पनि ब्रेक गरेर एकदमै एग्रेसिभ मोमेन्टमहरू क्यारी गरेर गएको छ यो स्टकले। र ओभरअलको सेन्टिमेन्टहरू हेर्ने हो भने पनि ठिकै नै छ है, नराम्रो सेन्टिमेन्ट्सहरू छैन अहिलेसम्म पनि। 650को स्टपलस राखेर तपाईँले 750को नेक्स्ट टार्गेट हेर्न सक्नुहुन्छ यो स्टकमा। विथआउट स्टपलस चाहिँ ट्रेड नगर्दै राम्रो माथिल्लो रिजनमा गइसकेको स्टकहरूमा, किनभने रिस्क हुन्छ, फन्डामेन्टल तपाईँलाई डिभिडेन्टहरूले क्यारी गर्दैन, फन्डामेन्टल विक स्टक छ होइन। त्यही भएर एज अ ट्रेडर नै हेर्दाखेरि better with stop loss trade गर्न चाहिँ सकिन्छ है त। ल, वरुणमा हेर्नुहुन्छ भने तपाईँको नेक्स्ट टार्गेट भनेको 420 to 25को रिजन देखिन्छ अहिलेको लागि है। नबिल सोना सेल टार्गेट भन्नुभएको छ। नबिलमा के छ, नबिल ब्याङ्क हेरौँ। ल, नबिलको फर्स्ट टार्गेटमै छ मार्केट, सेकेन्ड टार्गेट भनेको यसको 760 हो। अब मिड टर्म राख्नुहुन्छ भने त्यो लेभलसम्म हन्ट हुन जाने सक्ने पोसिबल चान्सेसहरू छ। यदि अपकमिङ डेजमा 640 बिलो पनि क्लोज दिन्छ भने 600को रिजन चाहिँ हजुरको लागि नेक्स्ट बाइङ अपर्च्युनिटी हुन सक्छ यो स्टकमा है त। सोनापुर मिनरल्समा के छ, सोनापुर मिनरल्सले आफ्नो फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट हिट गर्यो, थर्ड टार्गेट पनि हिट गरेर आएको छ। अब यो सेकेन्ड टार्गेट भनेको लगभग हाम्रो 535 आसपासको रिजन छ होइन। यो रिजनलाई चाहिँ रिजेक्ट गरेर होइन लो रिजनहरू जान मानेन, यहाँ टेस्ट गरेर एउटा रिबाउन्स दिन्छ, एउटा बाउन्स क्रिएट हुन खोज्छ भने हजुरले होल्ड गर्नु सक्नुहुन्छ र 570को फर्स्ट टार्गेट राख्नु होला, 630को सेकेन्ड टार्गेट राख्नु होला सोनामा है त। पिएमएलआई आइजिआईको मिड टर्म टार्गेट भन्नुभएको छ। पिएमएलआईमा के छ हेरौँ। ल, पिएमएलआईको अहिलेको कन्डिसन हेर्नुहुन्छ भने ठिकै छ, मिड टर्म टार्गेट 760 आसपासको हुन्छ होइन। र आइजिआईको हेर्नुहुन्छ भने अब तपाईँको सेकेन्ड टार्गेट 800को हुन्छ। अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट चाहिँ 690 to 700को बस्छ यो स्टकमा है त। एचआइडिसिएल एन्ड एचआइडिसिएलपी प्रमोटरको टार्गेट भन्नुभएको छ। ल, एचआइडिसिएलले फर्स्ट टार्गेट हिट गर्यो, हिजो सेकेन्ड टार्गेट पनि हिट गरेछ, थर्ड टार्गेट यसको 300मा हुन्छ है। एचआइडिसिएलको प्रमोटरमा हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ, अहिलेलाई 125को रिजन हजुरले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ एचआइडिसिएलको प्रमोटर सेयर्समा है त। एनआरएनको कुरा भइहाल्यो अघि नै। एनएसडिएल कस्तो होला गुरु किन्दा भन्नुभएको छ। एनएसडिएल फन्डामेन्टल ठिक छ, ओभरअलमा लो क्याप नै भनौँ होइन, सबै ट्रेडेबल सेयर्सहरू पब्लिकमा आइसक्दा पनि अल टाइम हाई आसपास छ भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू ठिकै छ। 800को नेक्स्ट टार्गेट देखिन्छ। अब यो स्टक फलमा चाहिँ हजुरहरूले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ होइन, कतातिर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्नुहुन्छ भने अब यो लेभलसम्म आए पनि समहाउ यो लेभलसम्म एउटा ड्रप दिन्छ तपाईँलाई 640 आसपास भने चाहिँ त्यति बेला बाइङ अपर्च्युनिटी मानेर स्टप लस 560को राखेर हजुरले एज अ ट्रेडर पनि हेर्न सक्नुहुन्छ। लङ टर्म पनि ठिकै नै छ यो स्टक होइन, फन्डामेन्टल राम्रो छ। एभ्री इयर डिभिडेन्ड अस्ति पनि कति छ 7%को, त्योभन्दा अगाडि 5%, त्योभन्दा अगाडि पनि 7% भनेपछि फन्डामेन्टली पनि राम्रो स्टक रहेको छ। आफ्नो पहिलाको अल टाइम हाई जुन छ त्यसलाई ब्रेक गर्न आँटेको छ एनएसडिएलले है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते। एमएमकेजेएल र युएमआरएच को कम्पेयर गरिदिनु न भन्नुभएको छ। ल एमएमकेजिएल होइन, एमएमकेजिएल एकदमै सानो छ है इन कम्पेरिजन युएमआरएच भन्दा अहिलेको लागि होइन। ल यहाँनिर के छ हामीले हेरौँ है त। ल युएमआरएच र हामीले एमएमकेजिएल भन्नुभएको होइन त, युएमआरएच र एमएमकेजिएल, ल यिनीहरू दुइटाको के चलिराखेको छ हामीले हेरौँ है त। ल यो दुइटामा हामीले ओभरअलमा अहिले हेर्ने हो भने अब दुइटै स्टकहरू राम्रै छन् होइन। समहाउ हामीले हेर्ने हो भने फ्लक्चुएसन कुनमा बेसी छ भन्नुहुन्छ भने एमएमकेजिएलको फ्लक्चुएसन एकदमै धेरै छ, 233 to 650को छ 52 विक्स हाइलो। उताको हेर्नुहुन्छ भने 272देखि 486 आसपासको देखिन्छ है। अब मार्केट क्यापिटलाइजेसनको कुराले हामीले ओभरअल स्टकहरूलाई जज गर्ने हो र यसको रिजर्भको हिसाबले जज गर्ने हो भने चाहिँ युएमआरएचको फन्डामेन्टलहरू फार मोर बेटर देखिन्छ। यसको रिजर्भमा सम्भव हामीले यहाँ क्यास देखिराखेको छौँ, यसको रिजर्भमा अहिले क्यास छैन भनौँ एक हिसाबले। इपिएस हेर्नुहुन्छ भने यता नेगेटिभमा देखिन्छ होइन। जस फन्डामेन्टल्ली हेर्ने हो भने युएमआरएच फार मोर पोजिटिभ छ है। फन्डामेन्टल हेरेर हजुरले राख्न खोजिरहनु भएको छ भने आरओईको कुरा गर्नुहुन्छ भने उता 3 to 4% हजुरलाई दिन सक्ने क्यापेसिटी छ भने यता एमएमकेजिएलमा केही पनि देखिँदैन। अरू कुराहरू अब लास्ट इयरको डिभिडेन्डले पनि प्रुभ गरिराखेको छ होइन। ओभरअलमा 5.7%को डिभिडेन्ड दिएको छ युएमआरएचले। जस फन्डामेन्टल की रेसियोहरू हेर्ने हो भने चाहिँ ओभरअलमा चाहिँ हामीले युएमआरएचलाई कन्सिडर गर्न सकिन्छ। अब एज अ ट्रेडर हेर्ने हो भने त तपाईँले विथ स्टप लस जुनै पनि स्टकलाई मजाले चाहिँ बाई सेलको लागि हेर्न सक्नुहुन्छ है त। फन्डामेन्टल हेर्दै हुनुहुन्छ भने चाहिँ युएमआरएच बेटर छ है। एमएलबिएसएल एउटै रेन्जमा खेलिरहेको जस्तो लाग्छ, धेरै घट्छ भन्नुभएको छ। हेरौँ है त एमएलबिएसएलमा के छ। ल एमएलबिएसएलको अहिलेको हामीले ओभरअल सेन्टिमेन्ट ट्र्याक गर्ने हो भने अब यो स्टकले पनि एग्रेसिभ मुभहरू दिन सकिराखेको छैन, फर्स्ट टार्गेट हिट गर्दै फेरि तल आउँदै गरिराखेको छ। अब तपाईँलाई स्विच गर्नु मन लागिराखेको छ भने पनि you can switch होइन, एकदमै पासै बसिराखेको छ भने। अब अलिकति मिड टर्म लङ टर्म हेरिरहनु भएको छ भने ठिकै छ, you can hold for now. तर अहिलेको लागि एकदम एग्रेसिभ पुसहरू आउने अब यसको क्वार्टर रिपोर्टमै भर पर्छ है। क्वार्टर फोरको रिपोर्टहरू के कस्तो निकाल्छ यसले, त्योमा नै भर पर्ने खालको देखिएको छ अहिलेको इन्स्ट्यान्ट हामीले सिचुएसन हेर्छौँ भने है त। एमडिबी 630 छ दाइ, टार्गेट प्राइस 700 राखेर हिँड्दा हुन्छ भन्नुभएको छ। एमडिबीमा के छ हेरौँ है त। ल एमडिबी मितेरी डेभलपमेन्टमा हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ स्टकको है। ओभरअलमा ट्रेडेबल सेयर्सहरू पनि कम्ती नै हो यसको। अब यस्तो छ है, अहिलेको लागि चाहिँ तपाईँको के छ भन्दाखेरि यसले जुन रेसिस्टेन्स लेभल छ आफ्नो सप्लाई जोन त्यसलाई ब्रेक गरेर गएको हो होइन। अब सपोर्ट लिन आउन सक्ने यसको मेजर चान्सेस मेजर एरिया कहाँसम्म छ भन्नुहुन्छ भने सपोर्ट लिन आउन 580 आसपाससम्म फर्स्ट सपोर्ट, सेकेन्ड सपोर्टलाई 560 आसपाससम्म आउन सक्छ। फर्स्ट टार्गेट 700को रिजनलाई सेट गर्नु होला हजुरले। सेकेन्ड टार्गेट 730देखि सरी 730देखि 50 र थर्ड टार्गेटको लागि 800 प्लसको चाहिँ त्यसरी सेट गर्दाखेरि चाहिँ हजुरको बेटर हुन्छ। जस अलिकति मिड टर्म लङ टर्म हो भने चाहिँ होइन त्यो लेभलसम्म जान सक्छ। जस टार्गेट प्राइस हजुरले फर्स्ट टार्गेट चाहिँ अब यसको मोमेन्टम अपवर्ड आउँदाखेरि 700कै रिजनलाई सेट गर्दाखेरि बेटर हुन्छ है त। र एडिबिएल र सानिमा which can be more beneficial for mid term to long term with target suggestion please भन्नुभएको छ। ल एडिबिएल सानिमा भनेको अब सिमिलर रेन्जको स्टकहरू छ है। एडिबिएल कतिमा छ? 369को लेभलमा छ, सानिमा ब्याङ्क 45को लेभलमा रहेछ है। अहिलेको प्राइस हेर्नुहुन्छ भने चाहिँ जस्टिफाई चाहिँ अब सानिमाले नै गर्छ जस्तो लाग्यो है मलाई, किनभने अब यिनीहरूको डिभिडेन्डहरू के कस्तो पे भइराखेको छ त्यो पनि हामीले हेरौँ इयर टु इयर होइन। 14, 10, 17, 13, 21 भनेपछि एभरेजमा यसको हामीले 15 कन्सिडर गर्न सक्यो है। कुनै महिना 21 22 छ, कुनै महिना 10 छ, कुनै महिना 12, कुनै महिना होइन 17 त्यसरी छ भनेपछि यसको एभरेजमा हामीले 15%को डिभिडेन्ड पाइराखेको रहेछौँ एभ्री इयर भनेर कन्सिडर गरौँ। एडिबिएलमा के भइराखेको छ, यसको डिभिडेन्ड पे हिसाब कस्तो छ हेरौँ है त। फेरि अब डिभिडेन्ड पनि हेर्नु पर्यो लङ टर्म इन्भेस्टर भइसकेपछि यसको पनि। ल डिभिडेन्ड वाइज हेर्नुहुन्छ भने तर यसले स्किप गरिराखेको रहेछ है। जस्तै 19 20 21 22मा दिएन, 23मा दियो होइन, त्यो पाराले स्किप भइराखेको रहेछ। उताको केही पनि डिभिडेन्डहरू त्यसरी स्किप भएको चाहिँ देखिएन होइन। सो ओभरअल पर्फर्मेन्सहरू दुइटै स्टकहरूको ठिकै नै छ होइन, समहाउ एभरेज मेन्टेन नै भइराखेको रहेछ भनौँ। यसले लास्ट इयर डिभिडेन्ड स्किप गरेको जस्तो लाग्यो मलाई।
र यदि यो स्टक पनि 340 बिलो आउँछ भने you can start accumulation होइन। र फ्लक्चुएसन्सको हिसाबले हेर्ने भने 65 मिलियन छ यसको ट्रेडेबल सेयर्सहरू। सानिमा ब्याङ्कको के छ हामीले त्यो कुरा पनि हेरौँ। ल, सिमिलरै रहेछ है, 65 66 रहेछ, एकदमै सिमिलर छ। रिटर्न पनि सम्भव सिमिलरै छ। प्राइस रेन्जको हिसाबले हेर्ने हो र यसको अब हामीले ओभरअल के छ यिनीहरूको कम्पेयर गरौँ है त। सानिमा ब्याङ्क र एडिबिएल दुइटै जस मिड क्यापबाट चाहिँ मलाई राम्रो लाग्ने खाले कम्पनी हो यो दुइटै, just one of the best pick नै भन्छु म है। मिड क्याप स्टकहरूबाट ब्याङ्किङको सम्भव प्राइस पनि मिडलबाट हेर्ने भने। ओके, ल रिजर्भको हिसाबले हेर्नुहुन्छ भने एडिबिएलको रिजर्भ एकदमै नै धेरै नै देखियो होइन, सम्भव फन्डामेन्टली एकदमै स्ट्रङ भनौँ, किनभने रिजर्भ एकदमै ठुलो छ। अब रिजर्भ हेरेर तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने जस एडिबिएल सबै पर्सपेक्टिभबाट अहिले जस डिभिडेन्ड स्किप नगर्ने हो भने चाहिँ एडिबिएल नै सम्भव बेटर देखिँदैछ होइन सानिमा र एडिबिएलको कम्पेरिजनमा। अरू कुराहरू भनेको लास्ट इयरको डिभिडेन्ड हेर्नुहुन्छ भने यताको 13 यताको 14 छ होइन, डिभिडेन्ड सिमिलरै छ। जस हामीले रिजर्भलाई चाहिँ हटाएर अरू कुराहरू नर्मल्ली क्यालकुलेट गर्ने हो भने सम्भव सबै कुराहरू सिमिलरै हो। दुइटैमा जस फन्डामेन्टल की रेसियोहरू राम्रै नै छ होइन। ओभरअल सिनारीहरू हजुरहरूले हेर्नुहुन्छ भने राम्रै नै छ। अलिकति high beta kind of stock हेर्नुहुन्छ भने पनि सम्भव सिमिलरै छ दुइटै स्टकको पर्फर्मेन्सहरू होइन। र डिभिडेन्ड भइहाल्यो। ओभरअल हामीले आरओई पनि कम्पेयर गर्ने हो भने 12-13% चान्सुनमै छ यिनीहरूको, भने सबै सिमिलरै छ। प्राइस रेन्जको हिसाबले अलिक सस्तो हेर्नुहुन्छ भने सानिमालाई ट्राई गर्दा भयो लोवर रिजनमा, र एडिबिएल पनि 340 बिलो आउँछ भने चाहिँ you can track ADBL पनि, दुइटै एकदमै राम्रो छ। जुन मन लाग्छ त्यही लिन पनि सक्नुहुन्छ है। यो दुइटामा चाहिँ मलाई चाहिँ दुइटै बेटर नै लाग्यो स्टक हो, अरू दुइटैमा प्रफिट पार्क गर्दा पनि हुन्छ हजुरले। युएनएसपिएल नियरेस्ट को टार्गेट भनिदिनु न भन्नुभएको छ, युएनएसपिएलमा हेरौँ है त। ल, युएनएसपिएलको हजुरको लागि फर्स्ट टार्गेट भनेको अहिलेको लागि 315 आसपासको रिजन हो, सेकेन्ड टार्गेट 360को देखिन्छ है। बिएफसी जेबिबिएल टार्गेट भन्नुभएको छ, बिएफसीको के छ टार्गेट हेरौँ। ल, बिएफसीको अब नेक्स्ट टार्गेट भनेको 680को देखिन्छ, यो रिजन माथि नै सस्टेन हुन्छ भने है त। बिएफसी र हाम्रो जेबिबिएल भन्नुभएको छ, जेबिबिएलमा हेरौँ। ल, ज्योति विकास ब्याङ्कमा अहिलेको करेन्ट सिनारियो हेर्नुहुन्छ भने फन्डामेन्टल ठिकै छ, यसको नेक्स्ट टार्गेट 420को हुन्छ है, फर्स्ट सर्ट टर्म टार्गेट चाहिँ। सर एनआरआइसी एन्ड एसआरएलआई टार्गेट प्लिज भन्नुभएको छ। एनआरआइसी, अब एनआरआइसी पनि मिड टर्म हेर्ने मान्छेहरूलाई त राम्रै नै छ, त्यस्तो नराम्रो छैन है। हजुरले 1050को टार्गेट राख्न सक्नुहुन्छ यो स्टकमा। एसआरएलआई पनि ओभरअलमा होइन फन्डामेन्टल राम्रै खाले स्टक छ, ओभरअलमा लो क्याप मिड क्याप नै भनौँ लाइफ इन्सुरेन्सको ओभरअल कम्पेरिजन हेर्ने हो भने नेक्स्ट टार्गेट 600देखि 620को देखिन्छ है त। गिभ चान्स फर कालेकेटा अल्सो भन्नुभएको छ। सो सिइडिबीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरिदिनु न, अबको इन्ट्री पोइन्ट भन्नुभएको छ। सिइडिबी, ओके, सिइडिबीको लागि अहिले हेर्नुहुन्छ भने अब इन्ट्री पोइन्ट भनेको तपाईँले लगभग लगभग 1650 आसपासको रिजन आउँछ भने हेर्न सक्नुहुन्छ। 1500को रिजन हजुरको स्टप लस हुन्छ, टार्गेट हजुरको 1900को हुन्छ। एकदमै एग्रेसिभ मुभ आएको स्टक हो होइन, एकदमै ठुलो जे रिटर्नहरू दिइसकेको छ, 180%सम्मको रिटर्न पाइसक्नु भएको छ लोवर रिजनबाट। सो यो स्टकको लागि अहिलेको नेक्स्ट टार्गेट भनेको 1850 आसपास, त्यसपछि 2000 त्यसरी सेट गर्न सक्नुहुन्छ। यो ग्याप फिल गर्दा बाई गर्ने, 1500 बिलोको स्टप लस राख्न सक्नुहुन्छ। फन्डामेन्टल पनि राम्रो छ स्टकको, नराम्रो छैन है त। ह्याथवे प्लिज भन्नुभएको छ। ह्याथवे अब यो पनि आइएमए ग्रुपकै लगानी भएको कम्पनी हो, सम्भव हजुरहरूले हेर्नुहुन्छ भने होइन। अब बोर्ड अफ डिरेक्टर यताउता सबै कुराहरू अलिक तपाईँले बिस्तारै सबै ट्र्याक गर्दै जानुभयो भने अब मार्केट अपरेटरकै हातको स्टक हो भनौँ एक हिसाबले हेर्ने हो भने ह्याथवे पनि है। ओभरअल फन्डामेन्टल की रेसियोहरू पनि ठिकै नै छ स्टकको, टेक्निकल्ली त अब एकदमै स्ट्रङ पोजिसनमै देखिन्छ। 1400 बिलोको स्टप लस हुन्छ, 1800को फर्स्ट टार्गेट, 2000को सेकेन्ड टार्गेट हुन्छ ट्रेडरहरूको लागि है त। सर्वोत्तम पिएफएल, पिएचएल र एसएसएचएलको गरिदिनु न, मार्केट माथि जाँदा पनि किन नबढेको होला मिड टर्म भन्नुभएको छ। अब मिड टर्ममा जाने चान्सेसहरू त छँदै नै छ है। अब सर्वोत्तमको हेर्नुहुन्छ भने ओभरअलमा लो क्याप स्टक नै भनौँ सम्भव होइन। सर्वोत्तम सिमेन्ट्स अहिलेको हिसाबमा ओभरअल हामीले हेर्ने हो सिमेन्ट इन्डस्ट्रीलाई भने, र अहिलेको फर्स्ट टार्गेट तपाईँले 960को राख्नु, सेकेन्ड टार्गेट 1050को सेट हुन्छ यो स्टकमा। पिएफएलको भन्नुभएको छ, पिएफएलमा के छ? पिएफएलको फर्स्ट टार्गेट भनेकै 730 to 50। PHCL त राम्रो बढेको स्टक हो नि, यसलाई त नबढेको स्टक भन्न मिल्दैन है, राम्ररी बढेर गएको स्टक हो, एउटा राम्रो टार्गेटहरू हिट गरेको छ। फर्स्ट टार्गेटै 470 आसपासको हुन्छ यसमा। एसएसएचएल भन्नुभएको छ, शिवाश्रीमा के छ? ल, एसएसएचएलले पनि आफ्नो टार्गेट मजाले हिट गरेको छ। अब अपकमिङ डेजहरूमा 220को लेभल ब्रेकआउट दिने हो भने नेक्स्ट टार्गेट 250, होइन भने अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ हजुरको एसएसएचएलमा मिट भयो है त। सोनाको कुरा भइहाल्यो। कमर्सियल ब्याङ्कमा, कमर्सियल ब्याङ्कको अघि नै मैले सेक्टर वाइज भन्दा कुरा गरिहालेँ।
नमस्कार सर भन्नुभएको छ, नमस्ते। एसपिएचएल, आइएलआई, एचएचएल, जिसिआइएलको टार्गेट भन्नुभएको छ। एसपिएचएलले त राम्रो टार्गेट हिट गरेर आएको होइन, 680 to 710 भनेको यसको फर्स्ट टार्गेट थियो। यो रिजनलाई मजाले हिट गरेर आएको छ। सेकेन्ड टार्गेट भनेको चाहिँ अहिलेको लागि तपाईँको 760को हुन्छ यो स्टकमा। आइएलआई भन्नुभएको छ। आइएलआई अब मिड टर्म हेर्नुहुन्छ भने ठिकै छ स्टक, 580देखि 600को सर्ट टर्म टार्गेट हो। एचएचएल भन्नुभएको छ। एचएचएलको हामीले ओभरअल अहिलेको कन्डिसन हेर्छौँ भने यो पनि अब ठिकै नै छ स्टक है, एकदमै लो क्याप स्टकमै पर्छ सम्भव हेर्नुहुन्छ भने। तपाईँको अहिले फर्स्ट टार्गेट भनेको चाहिँ यसमा 440 to 60को रिजनलाई सेट गर्न सक्नुहुन्छ है। जिसिआइएल भन्नुभएको छ। जिसिआइएलमा के छ? जिसिआइएलले पनि आफ्नो टार्गेट हिट गरेर एउटा रेसिस्टेन्स ब्रेक गरेर टेस्ट गरिराखेको अवस्था छ। नेक्स्ट टार्गेट 650 to 60लाई हजुरले जिसिआइएलमा सेट गर्न सक्नुहुन्छ है त। सर, जिएलबिएसएलको नेक्स्ट टार्गेट स्टपलस भनिदिनु न भन्नुभएको छ। ल, गुराँसमा हेर्नुहुन्छ भने अब स्टपलस यही रिजन हुन्छ। नेक्स्ट टार्गेट भनेको तपाईँको 2200को रिजन छ है। CFCL, SHL, MKCL sell target please भन्नुभएको छ। सिएफसिएलको सेलिङ टार्गेट हेरौँ। ल, सिएफसिएलको लागि हजुरको सेलिङ टार्गेट भनेको अहिलेको लागि अल्टिमेट हाई नै हुन्छ, 750 to 60को रिजन हुन्छ होइन। एसएचएलमा के छ हेरौँ। ल, सोल्टी होटलले पनि आफ्नो क्लियर ब्रेकआउट दिएको छ, 580देखि 600कै टार्गेट हुन्छ हजुरको इनिसियल्ली है। एमकेसिएल सेल टार्गेट भन्नुभएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीमा हेरौँ के छ। र मुक्तिनाथ कृषि कम्पनीको फर्स्ट सेलिङ टार्गेट भनेको 1780देखि 1820को रिजन है त। नन लाइफको कुन सेयर किन्दा हुन्छ लङ टर्म भन्नुभएको छ। सुरुमै मैले सबै सेक्टरहरूको स्टक भनिदिइहालेँ होइन। सर, आइसिएफसी टार्गेट भनिदिनु न, कतिसम्म जान्छ होला भन्नुभएको छ। फन्डामेन्टल ठिकै छ यसको होइन, त्यति नराम्रो छैन। आइसिएफसीको फर्स्ट टार्गेट मिट भयो। सेकेन्ड टार्गेट भनेको 830देखि 40, थर्ड टार्गेट भनेको 900, फोर्थ टार्गेट भनेको 1000 प्लसको लेभल है त। केकेएचसी सेलिङ टार्गेट कति राख्ने गुरु भन्नुभएको छ। केकेएचसीको हामीले सेलिङ टार्गेट हेरौँ। ल, केकेएचसीले आफ्नो जुन रेसिस्टेन्स छ, यसलाई ब्रेक गर्न खोजिराखेको छ। यो ब्रेकआउट सस्टेन भयो भने फर्स्ट टार्गेट 320, सेकेन्ड टार्गेट 360को हजुरले राख्न सक्नुहुन्छ केकेएचसीमा है त। मान्डु र अपी के गर्दा हुन्छ सर? मान्डु त खासै बढ्नै सकेन भन्नुभएको छ। मान्डु अब मार्केटको मुभ आउनुभन्दा अगाडि नै एकदमै राम्ररी बढेर गएको स्टक हो होइन। लोवर बेस रिजनको प्लेदेखि हेर्नुहुन्छ भने त म्यासिभली 255% प्लसको रिटर्न हो होइन। यो लेभल पनि राम्रै प्ले भएको हो नि त। स्टक एकदमै एग्रेसिभ राइज भएर 700को स्टक होइन, समहाउ बियरिस मोमेन्टममै 1400 पुग्नु भनेको एकदमै राम्रो कुरा हो। र अब यसको टार्गेट भनेको 1300 आसपासको रिजन छ। फन्डामेन्टल की रेसियोहरू एकदमै राम्रो छ। ड्रप चाहिँ एक्सपेक्ट गर्ने भनेको यो लगभग 1070देखि 1130सम्मको ड्रप एक्सपेक्ट गर्न सकिन्छ है। अपी भन्नुभएको छ। अपीमा के छ? ल, अपी पावर कम्पनीले आफ्नो रेसिस्टेन्सलाई ब्रेक गरेको छ। नेक्स्ट टार्गेट 280 आसपासको देखिन्छ अपीमा है त। ALBSL and Forward buy zone please भन्नुभएको छ। एएलबिएसएलमा के छ? ल, एएलबिएसएलको लागि अब 1040तिर आउँछ भने बाई गर्ने, 940को स्टप लस हुन्छ, 1150को टार्गेट हुन्छ तपाईँको। ल, फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्समा हजुरले अहिलेको करेन्ट पोजिसन हेर्नुहुन्छ भने यसमा पनि ठिकै नै छ। बाई पोजिसनको लागि 1450देखि लगभग 1460को रिजनतिर आउँछ भने you can start accumulation। First target भनेको चाहिँ हजुरको 1700कै रिजन हुन्छ मिडियम टाइम फ्रेम हेर्नेको लागि। फन्डामेन्टल पनि ठिकै छ है त। कालले केटा हेरेको हेरे हजुर भन्नुभएको छ। मान्डुको कुरा भइहाल्यो। एएचपिसी प्लिज भन्नुभएको छ। एएचपिसीमा के छ हेरौँ। ल, एएचपिसीले पनि आफ्नो रेसिस्टेन्स ब्रेक गर्न खोजिराखेको छ, सस्टेन हुन सकेको छैन। 240को ब्रेकआउट हुन्छ भने first target 260, second target 300, fourth sorry third target 320, fourth target 340को छ है यो स्टकमा। सो इडिबिएल बाई गरियो, अब टार्गेट कतिसम्म भन्नुभएको छ। इडिबिएल हेरौँ है त। ल, इडिबिएलको फ्लक्चुएसन्सहरू ठिकै नै छ होइन। स्टप लस भनेको यो स्टकको तपाईँको 500 बिलोको हुन्छ अर तल आउँदै गर्दा हजुरले एकुमुलेट पनि गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 560, सेकेन्ड टार्गेट अहिलेको लागि 620को रिजन सेट गर्न सक्नुहुन्छ इडिबिएलमा है त। एसिएल बिएसएल भन्नुभएको छ। एसिएल बिएसएलको भर्खरै मैले कुरा गरिहालेँ। पिपिसिएलको कुरा भइहाल्यो। एनआइसी एसियाको टार्गेट भन्नुभएको छ। एनआइसी एसियाको फर्स्ट टार्गेट भनेको 540 to 50, second target भनेको 630 to 40 है त। हिजो एचआरएल बाई गरियो ब्रो, फर्स्ट टार्गेट कति होला भन्नुभएको छ। ल, एचआरएलको अब एकदमै लार्जर टाइम फ्रेम हेरेर किन्नु भएको छ भने चाहिँ तपाईँको फर्स्ट टार्गेट 820को रिजन हुन्छ है त। एसएसएचएलको स्टप लस, टार्गेट अनि एफपिओ पनि खुल्न आँटेको रहेछ, त्यसबारे भनिदिनु न, कहिले आउँछ भन्नुभएको छ। एसएसएचएलको त एफपिओ नै हुँदैन होला यसको, किनभने होइन यसको सबै नै अब प्रमोटर्सहरू पनि पब्लिकमा आइसकेपछि यसको एफपिओ नै हुँदैन। टार्गेट अघि मैले कुरा गरि नै हालेँ है। नमस्ते सर भन्नुभएको छ। नमस्ते प्रभु एन्ड शिवम भन्नुभएको छ। शिवमको कुरा अघि नै मैले गरिहालेँ है।
ल, प्रभुमा के छ? ल, प्रभुलाई ब्याङ्कको लागि होइन, ब्याङ्कबाट बाईको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 185 बिलो आउँछ भने अर 200 बिलो आउँछ भने स्लो एकुमुलेसन हेर्दै 185सम्म चाहिँ बाइङ जोन सेट गर्दाखेरि बेटर है त। युएनएचपिएलको कुरा भइहाल्यो। एमसिएचएल सेलर होल्ड thanks sir भन्नुभएको छ। एमसिएचएलमा के छ हेरौँ है त। ल, एमसिएचएलको तपाईँले 560को राइजमा फेरि पनि माथि जाँदाखेरि सस्टेन हुन सकेन, ब्रेकआउट दिएन भने त्यस्तो अवस्थामा हजुरले सेलिङ हेर्दाखेरि बेटर है त। तपाईँको डिस्प्ले नेप्से अल्फामा नेप्से 2751.34 छ, रियलमा 2755। हिजो हाम्रो पनि रियलमा त्यही नै छ होइन। यहाँनिर हेर्नुहुन्छ भने तपाईँले ए त्यही नै छ। यहाँनिर चाहिँ अपडेट भइसक्दैन, यो पेड भर्जनै हो। पेड भर्जनमा पनि अलिकति ल्याग चाहिँ हुँदो रहेछ जस, तर त्यो चाहिँ एकुरेटै छ है। यतापट्टिको त्यो डिस्प्लेमा चाहिँ अपडेट अलिकति टाइम लाग्दो रहेछ भनौँ न। हेलो सर, एसएचएल किन बढेको छैन, कुन ब्रोकर छ चेक गरिदिनु न भन्नुभएको छ। अघि एनालाइसिस त हामीले हेरिहाल्यौँ होइन। एसएचएलको हजुरले ब्रोकर होल्डिङतिर गएर हेर्नुहुन्छ भने ल यो एक हप्ताको हजुरले हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको 46,000 किता बाई छ भने 57 नम्बर ब्रोकरले 72,000 युनिट बेचेको छ भने चाहिँ ओभरअल फ्लोर सिट हेर्दाखेरि चाहिँ सेलिङ साइड नै समहाउ स्ट्रङ देखिएको छ यो हप्ताको चाहिँ है त। प्रभुको प्रफिट बुकिङ कहिले गर्ने भन्नुभएको छ। सर्ट टर्म हो भने गर्न सक्नुहुन्छ, लङ टर्म हो भने you can hold है। सर, अब फलमा सानीमा एन्ड इडिबिएल किन्नु पर्ला, बाई जोन कति छ एन्ड लङ टर्म टार्गेट भन्नुभएको छ। सानीमाको हामीले कुरा गरिहाल्यौँ होइन। लङ टर्म टार्गेट 450 500 इजिली राख्न सक्नुहुन्छ। इबिएलको चाहिँ तपाईँले बाईको लागि हेर्दै हुनुहुन्छ र यदि होइन लगभग यो रिजन बिलो 640 बिलो आउँछ भने हजुरले बिस्तारै बिस्तारै एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल की रेसियोहरू एकदमै राम्रो छ। 850 फर्स्ट टार्गेट है लङ टर्म हेर्नेलाई, सेकेन्ड टार्गेट 900देखि 1000को सेट गर्न सक्नुहुन्छ है त। निफ्राको टार्गेट भन्नुभएको छ। निफ्रामा के छ? ल, निफ्राको फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट हिट भयो, थर्ड टार्गेट भनेको 320को रिजन देखिएको छ अहिलेको लागि है। मकर सन्डे होल्ड कि सेल भन्नुभएको छ। मकरको पनि प्ले राम्रै छ होइन, कन्टिन्युस प्ले भइराखेको स्टक छ। अब तपाईँले चाहिँ अब जुन अहिले एनएफएसको प्ले छ नि होइन, प्ले त भइराखेकै छ सम्भव, हजुरले फ्लोर सिट ट्र्याक गर्नुहुन्छ यहाँनिर भने होइन। ओभरअलको बाइङ साइड हेर्नुहोस्, सेलिङ साइड हेर्नुहोस्, नम्बर 4 ब्रोकरको जस यताउता प्लेहरू अलिअलि हामीले देखिराखेका छौँ। ओभरअल जस प्ले भइराखेकै स्टक हो अहिलेको लागि। अब जुन दिन अलिकति हेभिली सेलिङ प्रेसर्सहरू जेनेरेट भएर मेजर प्रफिट बुकिङहरू देखिन्छ त्यस्तो बेलामा प्रफिट बुक गर्दा हुन्छ। अहिलेको अवस्थामा पनि अब क्यास छैन भने सर्टेन लेभलमा म्यानेज गर्न चाहिँ सकिन्छ है त। युपिसिएल युएनएचपिएल भइहाल्यो। एमएचसिएलको ultimate target for long term भन्नुभएको छ। एमएचसिएलको अल्टिमेट टार्गेट भनेको अहिलेको लागि त्यही अल टाइम हाई नै हो, 600देखि 650 नै है त। एनएमबी एमएफ कस्तो होला सर इन्भेस्टको लागि भन्नुभएको छ। ल, एनएमबी माइक्रो फाइनेन्स 827 आसपासको प्राइसमा छ। फन्डामेन्टल त्यस्तो स्ट्रङ स्टक छैन। अब सर्ट टर्म हेर्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 1030, third target 1120को देखिन्छ है त। 2 इयर्स अगो 408मा पर्चेस गरेको पिआरओएफएल 657मा सेल गरियो। फाइनेन्स बढिरहेको छ, डिसिजन राइट त्यो सेल गरिसकेको कुरामा नो रिग्रेट। अब अर्को अपर्च्युनिटी हेर्ने, अर्को स्टक ट्र्याक गर्न थाल्ने। सेल गर्नुभयो, प्रफिट बुक भयो, that's very good है त। एफएमडिबिएल एनजिपिएल सेलर होल्ड भन्नुभएको छ। एफएमडिबिएलमा के छ हेर्नु है त। ल, एफएमडिबिएल अल टाइम हाईमा छ। अब तपाईँले सर्ट टर्मको लागि हेरिरहनु भएको थियो भने यही हुन्छ टार्गेट। यसलाई ब्रेकआउट दिन सकेन भने सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। र एनजिपिएलमा के छ? एनजिपिएलमा अस्ति अलिकति गिरावट देखिन्छ, आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई आसपास पुग्न आँटेको थियो स्टक। अब मिड टर्म हेरेर लगानी गर्दै हुनुहुन्छ भने यहाँनिर प्याटर्नहरू पनि ठिकै छ, भोल्युमको प्लेहरू पनि राम्रै नै देखिन्छ। फ्लोर सिट हेर्ने भने के छ, बाइङ साइड 58 एक्टिभ नै छ, सेलिङ साइडमा पनि अब 58 नै एक्टिभ छ होइन। ओभरअल हेर्नुहुन्छ भने एक्टिभिटीहरू नर्मलै देखिन्छ होइन। बाइङ एउटै एउटै ब्रोकरको प्ले म्यासिभ देखिन्छ यो स्टकमा। मिड टर्म हो भने you can hold for now होइन। अब एकदमै सर्ट टर्म हो भने र राइजमा फेरि पनि 440 माथि गएर सस्टेन गर्न सकेन भने त्यस्तो अवस्थामा हजुरले सेलको लागि पनि हेर्न सक्नुहुन्छ है त। एमएफआइएल 1000 प्लसको टार्गेट मिट होला त एक दुई विकमा भन्नुभएको छ। अब एक दुई विकमा चाहिँ अब नेप्सीको अलिकति सेन्टिमेन्ट सन्डेको माहौल हेरौँ होइन। अस्तिको सेन्टिमेन्ट अलिकति सेलिङ साइड पनि अलिअलि स्टकहरू देखिरहेको थियो। अब सन्डेको सस्टेन हेरौँ। एकै हप्तामा 1000को लेभल चाहिँ अहिले एक्सपेक्ट गर्नु अलिकति गाह्रो देखिएको छ, किनभने समहाउ हजुरले 1000को लेभल पुग्नलाई यो स्टकले 30 पर्सेन्टेजको गेन दिनुपर्ने हुन्छ। एभरेजमा पनि होइन एउटा राम्रो चाहिँ यसले रिटर्नहरू दिनुपर्ने हुन्छ। हाम्रो 5 दिन नेप्से खुल्ला दिनको 5-6 पर्सेन्ट 5-6 पर्सेन्ट बढ्नुपर्ने हुन्छ यो स्टक। अब त्यो लेभलको एग्रेसिभ पुसहरू अहिले चाहिँ देखिसकिएको छैन। फर्स्ट टार्गेट चाहिँ यो स्टकको अहिलेलाई 850को हजुरले सेट गर्न सक्नुहुन्छ है त। नेपाल लाइफ इन्सुरेन्स बुलको पिकमा कति पुग्ला and chances of HDL 3K Analysis please, thank you भन्नुभएको छ। अब एचडिएलको चाहिँ 3000को चान्सेस अब बुलको मासिभ पिकमा पुग्न सक्ने पोसिबल चान्सेसहरू हुन्छ। अब बिस्तारै बिजनेस रिपोर्टहरू के कस्तो आउँछ त्यसले पनि डिपेन्ड गर्छ है। रिपोर्टहरू अलिकति खस्किराखेको छ, सो अब रिपोर्टहरू पनि हेर्दै गर्नु पर्यो है त। सर हजुरलाई कति बेला कमेन्ट गर्दा पालो आउँछ, मेरो कमेन्टको सुनवाई भएन भन्नुभएको छ। मार्केटको हाम्रो जुन ठ्याक्क अफ हुन्छ त्योभन्दा अगाडि गर्नुभयो भने चाहिँ कमेन्ट, त्यसपछि चाहिँ मेन्सन हुन्छ है। मान्डुको अघि नै हामीले कुरा गरिहाल्यौँ। सर्वोत्तम कहिले 2K पुग्ला सर भन्नुभएको छ। अब त्यो पिक बुलमा जान सक्ने पोसिबल चान्सेस छ। युएनएसपिएल 310 यसको कुरा भइहाल्यो। सर्वोत्तममा एक्सपेक्ट गर्न सकिएला, बुलमा गर्न सकिएला। पिपिसिएलको भइहाल्यो। नमस्ते, कुन स्टक खरिद गर्दा राम्रो होला भन्नुभएको छ। अब सर्ट टर्म हो भने त होइन हामीले सजेसन दिँदैन, लङ टर्म हो भने अघि नै मैले भिडियोको सुरुमा भनि नै हालेँ होइन, त्यस्तै त्यस्तै स्टकहरूलाई चाहिँ हेर्दाखेरि बेटर है त। Hello, I sell my share but what happen if I don't do WCC भन्नुभएको छ। त्यो गर्नु भएन भने तपाईँलाई 20%को पेनाल्टी लाग्छ, आफैलाई घाटाको कुरा हो। सर एचएलएल भन्नुभएको छ, यसको बारेमा हामीले टार्गेट पनि अघि नै भनिहाल्यौँ। भगवती बाई गर्दा हुन्छ, यसको बारेमा पनि भयो। सिएचएल सेलर होल्ड भन्नुभएको छ, सिएचएलमा के छ हेरौँ है त। ल अब सिएचएलको पनि मिड टर्म नराम्रो छैन, मिड टर्म ठिकै नै छ होइन। मिड टर्ममा त टार्गेटहरू 480, 520 प्लसको देखिन्छ। अब सर्ट टर्म हो भने चाहिँ अबको राइजमा यसले 400 तोड्न सकेन भने you can sell है त। सिएफसिएल भन्नुभएको छ, यसको बारेमा हामीले अघि नै डिस्कस गरि नै हाल्यौँ। मैले पेड ग्रुपमा एसएमएस गरेको रिप्लाई नै आएन भन्नुभएको छ। पेड ग्रुपको लागि अब जस बेलुकासम्म आइसक्छ होला है, त्यो सोसियल मिडिया टिमले हेर्नुहुन्छ, त्यो बेलुकासम्म हजुरको रिप्लाईहरू आइसक्छ। अब आज भोलि बिदा नै छ, त्यही भएर पेड ग्रुपको प्राइस कति हो भन्नुभएको छ। त्यसको लागि हजुरले यो नम्बरमा चाहिँ सम्पर्क गरेर वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, फर पेड ग्रुप भनेर म्यासेज गर्नुहोस्, हजुरलाई बेलुकासम्ममा रिप्लाईहरू आइसक्छ है त। रिप्लाई आएको छ यहाँ 50,000 भनेर, 50,000 नै चाहिँ छैन होइन, so you can contact us है त। Thank you sir भन्नुभएको छ, you're welcome. सागर नेपालजीले पनि thank you sir भन्नुभएको छ, you're welcome है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। अब भोलि overall sector wise analysis video लिएर आउनेछौँ हामी, र तपाईँहरूको छुटेको कमेन्ट्सहरू केही छ, अरू स्टक क्वेरिजहरू केही छ भने पनि त्यो सबै कुराहरू कभर गर्नेछौँ। सो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ यो भिडियोलाई। र यो चाहिँ हाम्रो पेड ग्रुप नम्बर हो, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us for paid group है त। Happy trading everyone.